सेवा, नमस्कार। आज पनि मैले विशेष खालको भिडियो यहाँ राख्दैछु। यो म चाहिँ मुन्धुम अध्ययन गर्दै जाने क्रममा चाहिँ म स्रोत व्यक्तिहरू खोज्दै खोज्दै हिँडिरहेको अवस्थामा मैले चाहिँ फेरि एकजना दोवासँग कुरा गर्ने भनेर दोवाको घरमा चाहिँ जाँदैछु। र उहाँसँगको कुरा चाहिँ अब यहाँहरूले प्रत्यक्ष यहाँहरूले हेरेर सुन्नुहोला, बुझ्नुहोला। ठाउँ ठाउँ अनुसार फरक फरक मुन्धुमहरू छ, तिनीहरू पनि यहाँहरूले जानकारी प्राप्त गर्नुहुनेछ भनेर यो भिडियो राखेको छु।
जानुभएको?
काठमाडौँ गएको थियौँ।
कति साल अगाडि?
भाषामा उनीहरू बैठक बस्यो, भाषामा नमिलेपछि त्यत्तिकै विघटन भएर आयौँ। त्यसमा जानेहरू लाउरे लाउरे थियो। अहिले त पानबरामा छ कि छैन एउटा बुढो, आफ्नो आफ्नो भाषा लाउनु खोज्दैन हामीलाई।
कति सालतिर?
अहिले लगभग 25-26 साल भयो। म पेन्सन निस्केको 2 साल 3 साल पछि।
तपाईँ कहाँ पेन्सन हुनुहुन्छ?
म अहिले इन्डियाको पेन्सन छ। पहिला म ब्रिटिस आर्मी सेकेन्ड ऱ्याङ्कको थिएँ। छुट्टी आएर गइनँ। त्यहाँदेखि दोबारा इन्डियामा पनि आखिरी आसाम राइफलमा भर्ती भएर आसाम राइफल।
ए, पेन्सन खाँदै हुनुहुन्छ?
खाँदैछु अझै, खाँदैछु अझै। अब यो हाम्रो अलिअलि म मोटामोटी सुरु गरौँ है।
तपाईँको नाम चाहिँ के हो?
पञ्चबहादुर राई मेरो।
पञ्चबहादुर राई। अनि के राई तपाईँ चाहिँ?
पञ्च बान्ता राई।
बान्तावा राई।
के पाछा?
बान्ता सोहन। सोहन।
सोगुन?
सोहन।
सोहन कि सोगुन?
सोहन।
सोगन।
सोहन।
कति वर्ष पुग्नुभयो?
अहिले म 81 वर्ष।
81 वर्ष।
95 साउनको हो म। साउन 16 गतेदेखि 81मा लागेँ।
81मा लाग्नुभयो।
81मा लागेँ।
ए, दुई दुई खाले पल्टन पनि खेप्नुभयो। ए, अनि यहाँ झर्नु भएको चाहिँ कति भयो?
यहाँ झरेको मैले पहिला पल्टनमा जागिर खाँदादेखि नै यो माथि तरहरा फारम पछाडि किनेको थिएँ जग्गा, 10 कट्ठा जग्गा घरै किनेको थिएँ। तर मेरो श्रीमती पेन्सन निस्केपछि बिमारी भयो। त्यति बेला भरतपुर हस्पिटल बनेको थिएन। क्यान्सरको बिमारी भएर त्यसले उपचार गरेर त्यो जग्गा पनि सकियो, लगाएको गहनापात पनि सकियो, पैसा पनि सकियो। 7 वर्षमा मान्छे पनि सकियो। त्यहाँदेखि पछि लगभग 14-15 वर्ष, 14 वर्ष बिहा गरिनँ। म जोगी भएर पशुपतिनाथमा पनि 6 महिना बसेँ। त्यसको बादमा छोरीहरू तीन बहिनी थियो। बाबा हामीलाई स्याहार्यो भने हामीले पनि हेर्छौँ भन्यो। त्यहाँदेखि आइकन दोबारा छोरीहरूलाई स्याहारेँ। स्याहारेर अहिले 14 वर्ष पछि अहिले कान्छी, यो बस्नेत छेत्रीको छोरी बिहा गरेर यो सिर्जना गरेको अहिले कान्छी लिएर हो।
कहाँ माइत चाहिँ ससुराली कता बस्नेत छेत्रीको?
बस्नेत छेत्री यिनीहरूको पहिला 3 नम्बर दार्मे भन्छ, अहिले ब्राह्मण बस्छ यिनीहरू। अब योसँग यति सृष्टि गरेर बसेको फेरि दोबारा। अब एउटा छोरा एउटा छोरी पट्टिको छ मेरो। पहिला जेठीपट्टिको तीन बहिनी छोरीको विवाह भयो सबै। अहिले तपाईँहरू आउँदा त त्यो कान्छी छोरी जेठी छोरी आयो भनेर मैले सोचेँ। यसो तपाईँलाई हेर्दा त मेरो कान्छी छोरीको सबै जस्तो पछि लाग्यो कि चन्द्र किन आज स्कुटीमा ढुकुर आयो भन्दै आएको म ढुकुर।
अनि जस्तै तपाईँ माङ्पा हुनुभएको चाहिँ कति भयो?
माङ्पा भएको मेरो शरीरमा 8 वर्षको उमेरदेखि उत्रेको हो।
8 वर्ष भयो।
तर मैले केयरै नगरेको यो। मैले जति गरेँ सपनामा मलाई दिएको। अब मलाई सपनामा ढोल ढेङ्ग्रो दिन्थ्यो। हाम्रो यो संसार यस्तो हुन्छ, पानी जगमगा दिन्थ्यो, पानी हेर्थ्यौँ, आकाशको तारा झिलिमिली देखिन्थ्यो।
हजुर।
अब त्यस्तो कुरा अब।
अनि चाहिँ नि माङ्पाहरूले त अब जस्तै कुरा गर्दाखेरि नि, अन्यथा नलिनु होला, अन्तर्जातीय बिहा गर्यो भने चुलामा देखाउन सकिँदैन भन्छ नि त।
देखाउन सकिँदैन।
तर तपाईँले त आफै माङ्पा हुनुहुन्छ, आफैले गर्नुभयो, कस्तो छ? अप्ठ्यारो सजिलो के छ?
अप्ठ्यारो अलिकति अन्तर्जातीय बिहा गर्दाखेरि त्यो ल्याएको लेवाइ चाहिँ हाम्रो श्रीमतीलाई देखाउनु हुँदैन। आफ्नो छोराछोरीलाई चाहिँ चुलामा देखाउन सक्छ। पानी चल्ने जात ल्यायो भने भन्छ। मेरो सबै पहिलाको नि छोराछोरी चुलामा लाएँ।
हजुर।
अरू अहिलेको पनि दुईटा छोरा र छोरी चुलामा लाएँ।
हजुर।
ऊ चाहिँ पाखाइमा हुन्छ। तर मैले कुल बुझाउँदाखेरि के भन्छु भने, यो घर गृहमा तिमीले सुना, चाँदी, तामा, तुलसी सबै घर अन्न पानी छुन्छ। यो तिमीले सजाय दण्ड नदिनु भनेर मैले एउटा कुखुरा सालैपिच्छे लगाइदिएँ। तिम्रो शिर उठाउँदैछ, यसलाई सजाय दण्ड नदिनु।
चुलामा चाहिँ देखाउनु भयो?
चुलामा देखाएको छुइनँ। यो तिम्रो शिर उठाएको।
चुलामा, त्यसो भए चुलामा देखाउनु भयो होला नि त।
चुलामा देखाएको छुइनँ, देखाइनँ मैले। चुलामा देखाउन कुलमा लाउनु चाहिँ अलि अप्ठ्यारो भयो उसलाई, किनभने हाम्रो द्वारो दैलो गरेर अब
देखाउनु त मिल्छ होला नि, लाउनु नमिले पनि।
देखाउनु मिल्छ।
त्यही त।
त्यही भनेर यसलाई भन्छौँ हामीले दोहारी दोक्सेखान भन्छौँ। दोहारी दोक्सेखान काक्टुङ नेप्तुङ चाङ आमको साया रानी नेरुङ्री रानी चिखिम, यो घरलाई चिखिम पुवाङ भन्छौँ। चिखिम पुवाङ आमको साया उत्ता चोङ बाह्र चोङ डुङ्गा युङने साया नचोङ याङने भन्छौँ कि चासुम खिवा नोङनु चाङ। अब चासुम अन्नलाई चासुम भन्छौँ, खिवा भन्छौँ। अब सोलन्डीलाई पनि के छ भने हामीलाई सोलन्डीमा लगभग छवटा नाम हुन्छ। सोलन्डी भन्छौँ त्यो चिन्डोलाई, साङलान्डी भन्छौँ माथि पात लगाएकोलाई,
साङलान्डी।
खामावा भन्छौँ रक्सीलाई, दिमावा भन्छौँ तकरिबन पानीलाई, पानीलाई खामावा दिमावा।
अनि छ नि यो चिन्डोको
कोदोलाई चाहिँ हामीले सुम्निचा पारुचा भन्छौँ। सुम्निचा पारुचा, खामावा दिमावा। अब अदुवा काट्छौँ, सुबी बुङ बाह्र बुङ, सुबी बुङ बाह्र बुङ यारी मुवा या मुवा। अब पानीलाई भन्छौँ, अब हेन्खामा ढुङ्दा गङ्गाजल युवा। अब यो हेन्खामा भन्ने तला हुन्छ। यो तीन तला माथि हामी छौँ अहिले। हेन्खामा ढुङ्दा गङ्गाजल ढुङ्दा, गङ्गाजल ढुङ्दा साप्तेन्खा युवा भन्छौँ नि। अब साप्तेन्खा ढुङ्दा निरिवा युवा भन्छौँ।
साप्तेन्खा भनेको चाहिँ?
साप्तेन्खा भनेको यो माथि पानी माथिको जमिन। साप्तेन्खा भन्छौँ।
अनि यो सोलेन्डीमा चाहिँ त्यो केराको पातहरू राख्नु चाहिँ
किन? सोलेन्डी साङलान्डी अब खोको त्योलाई चाहिँ आङ्ला बुङ भन्छ। आङ्ला बुङ ढुङ्दा बाह्र बुङ युङसुङ भन्छ।
किन राख्नुपर्ने?
अब आङ्ला हाम्रो शिरै उठ्छ त्योदेखि नै। शिर उठाउँदाखेरि त्यहाँदेखि नै अब पहिला पानीदेखि हेन्खामा भन्छौँ, हेन्खामा ढुङ्दा गङ्गाजल युवा। यो नि चाहिँ अर्को छ। हेन्खामा सोह्र रुच्छलुङ रन्ता भन्छ। पानी बगेपछि विभिन्न किसिम शिव शक्तिले उपकरण गरेको ढुङ्गाहरू निस्क्यो। अब छेनलुङमा माग्लुङमा भन्छौँ नि, छेनलुङमा माग्लुङमा भन्छौँ। छेनलुङमा भनेको सेतो ढुङ्गो। छेत्कु साबा बाह्र साबा भने जस्तो छेनलुङमा। छेनलुङमा युङा, माग्लुङमा युङा। दुबा ढुङ बाह्र ढुङ्गा रे। छेनलुङमा ढुङ्गा, माग्लुङमा ढुङ्गा। हाङछानुमा नुछानुमा युङा। हाङछानुमा भनेको सबै मान्छे हो। हेन्खामा भनेको सबैको संसारै हो। अरू हेन्खामा ढुङ्गा माग्लुङमा युङा भनेको यो पनि संसारै हो। तिस्रा संसारमाथि छौँ हामी। यहाँ तलै तल अर्को पनि संसार छ नि माथिल्लो तल। हामी तिस्रा संसारमा बसेर हामी गरेको छौँ। हामी राई भनेको हाम्रो मुद्दुम असली नै खोज्नु पर्यो भने काशीमा खोज्नु हुँदैन, हाम्रो उँभै खोज्नुपर्छ।
उँभै खोज्नुपर्छ।
उँभै खोज्नुपर्छ। हाम्रो आखिरीमा माङ्गुलियासँग हाम्रो सबै कुरा मिल्छ।
मिल्छ।
माङ्गुलियाको सबै कुराहरू मिल्छ।
माङ्गुलियासँग सबै कुरा मिल्छ।
सबै कुरा मिल्छ।
छ नि, अब तपाईँहरूलाई चाहिँ यो चुला कतिको चाहिन्छ?
उत्पत्ति नै हाम्रो माङ्गुलिया। चुला चाहिन्छ।
माङ्पाहरूलाई। तपाईँहरूलाई माङ्पा भन्छ कि के भन्छ?
चुलावा भन्दा के भन्छौँ भने नि, सुप्तुलुङ, तारालुङ, मिचालुङ, मेहालुङ भन्नुहुन्छ नि। सुप्तुलुङ, तारालुङ। अब यो अघि भनेकोदेखि पुरो भन्दै लान्छु है। अब हेन्खामा ढुङ्दा साप्तेन बुङ युङा, हेन्खामा ढुङ्दा साकावा युङा। साकावा भनेको पानी बग्यो है त्यो माथि। साकावा ढुङ्दा साप्तेन्खा युङा। साप्तेन्खा ढुङ्दा चुला चौका युङा। चुला चौका ढुङ्दा बस्छ। अब हाङछानुमा नुछानुमा नौलाखे किराँती किराँती सायारे चोङखा रङरे चोङखा लिसा भन्छौँ। अब नौलाखे किराँती किराँती नै हामी हो। मोडुङ, यो हाम्रो सुप्तुलुङ तारालुङ भन्ने कुरा यो तिन तारा हामीलाई, तिनवटा तारालाई हामीले पुजेको।
हजुर।
आकाशको तारा तिन तारे भन्छौँ नि, त्यसलाई पुजेको तिन तारा हाम्रो। हाम्रो शिर आखिर उयो हो।
हजुर।
अब हामी 64 हिमाल 64 पोखरादेखि आएको हामी। अब तल जमिन पानी निचेको हेन्खामा भन्छौँ, त्यो माथिको बुङखामा भन्छौँ, साकावा भन्छौँ।
बुङखामा,
हेन्खामा ढुङ्दा साकावा भन्छौँ।
साकावा।
साकावा ढुङ्दा निरिवा भन्छौँ।
निरिवा।
निरिवा।
हजुर।
निरिवा ढुङ्दा हाङछानुमा भन्छौँ। हामी मान्छे, हाङछा भनेको मान्छे।
मान्छे।
नौलाखे किराँते किराँते साया युङखा रुङ्री रुङखा भन्छौँ। अब छेनलुङबुङ बाह्रबुङ साया नान्ति रुङ्री नान्ति। अब त्यहाँदेखि बेहुली बिहा गरेर छोरी भित्राउँछौँ।
हजुर।
अब दोहारी दोक्सी खान भनेर केराको पात ओछ्याउँछौँ।
ए।
तर हाम्रो जुजुबाजुले भोग दिने चलन राख्यो, भोग नदिनु पर्ने, त्यसमा केही धुप धुवा र गङ्गाजल राख्नुपर्ने ठाउँमा भोग दियो पुर्खालीहरूले।
तपाईँ भोग दिनुहुन्छ दिनुहुन्न?
अब त्यो मैले दाजुभाइसँग कति सल्लाह गरेँ, दाजुभाइहरू मानेन र मैले त फलफुलले गरौँ भनेको थिएँ पूजा, किनभने हाम्रो कुललाई मान्छ, तर हामीले फलफुलमा निकाल्नुभन्दा 3 साल पहिलादेखि फलाक्नुपर्छ।
ए।
अब यसलाई हेवा भन्छौँ हाम्रो बान्ता कुराबाट, हेवा नावा ढुङ्दा खाना युङयाङ हो, बुङ्वा ढुङ्दा सिन्दुर अबिर ढुङ्दा लोनाना फलफुल ढुङ्दा र युङनाना त्यसलाई फलक्दै लग्यो भने मान्छ हाम्रो कुलहरू। अहिले दाजुभाइहरू कुखुरै काट्नुपर्छ भन्छ, मैले नमानेको। घरमा धेरै सल्लाह गऱ्यौँ दाजुभाइसँग, दाजुभाइसँग अनौठो हुन पनि मिलेन र मैले काट्दैछु कुखुरा, र पनि मेरो मनले चाहिँ बहुत मानेको छैन। हाम्रो यो पूजापाठमा दैलोमा खुन झराउनु नहुने हो, नहुने हो यो हाम्रो।
नहुने अनि छ नि तपाईँको यो कुराहरू गर्दाखेरि तपाईँहरूलाई चुलाको चाहिँ कतिको आवश्यकता पर्छ तपाईँहरूले मुन्दुम गर्दाखेरि?
चुलाको एकदमै आवश्यक हुन्छ हामीलाई।
हजुर, किन हुन्छ मुन्दुम गर्दाखेरि? तपाईँले मुन्दुम मात्रै गरे हुँदैन, चुला किन चाहिन्छ?
मुन्दुम मात्रै गरेर पनि चुला चाहिँ हाम्रो सिरै राख्ने ठाउँै त्यही हो हाम्रो।
हजुर।
अब के छ भने अब साया चोङमा रुङ्री चोङमनी भन्यौँ नि, अब साया लाख्या रुङ्री लाख्या साया चोङमा रुङ्री लाख्या भन्यो हाम्रो किराँतेको त्यो अब हाम्रो एकदमै त्यो मुन्दुममा आउँछ नि चुला। 3वटा चुला आउँछ नि, 3टा चुला नपुकार्ने त त्यो किराँते होइन नै भन्छौँ, तर किराँतेमा हाम्रो सबै मिल्दै मिल्दै जान्छौँ। कोसँग मिल्दैन भने ठुलुङ कुलुङ अरू यो राई मध्येमा यो आठापारे अरू मारापछि सुनारसँग केही पनि हाम्रो मिल्दैन, धेरै नै धेरै नै फरक पर्छ।
ए।
राईको कुल त्यहाँदेखि राईले नै बुझाउन सक्छौँ,
राईले नै बुझाउन सक्दैन।
हामी राई एक गठन हुन नसकेको कारण यो हाम्रो भाषाले गर्दाखेरि,
हजुर। भाषाले गर्दा
पर बोल्दै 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 जान्छौँ। केन्द्रमा पुग्ने बेलामा मेरो भाषा मेरो भाषा भन्छौँ। केन्द्रमा चाहिँ पहिला पनि इतिहासमा नि बान्ता भाषा थियो, बान्ता भाषामा ल्याऊ हामी त्यसलाई समावेश गरिदिन्छौँ भन्छ।
कसले?
अरू मान्दैन। पहिला यो शेरबहादुर देउपा गृहमन्त्री थियो, गिर्जा प्रधानमन्त्रीको पाला पनि गएको हामीहरू गएको थियौँ, त्यति बेला गएको।
ए। जानुभएको थियो
तर हामीहरू बाहिर बैठक गरेर पेस गर्नुलाई गएको थियो। कुन अब त्यहाँ 8-10 वटा जना नेताहरू त्यो भाषैमा नमिल्दै थियो, भाषामा मिल्दैन भनेपछि मेरो पालो उठेर आयो।
ए।
अझ यसकै गरेर।
अनि यसलाई कसरी मिलाउन सकिन्छ होला?
हिजो अस्ति नै भने ठुलो गाँठो यो दुईटा भाषैमा छ। भाषामा छ एक नम्बर हाम्रो 32 किसिमको हाम्रो भाषा मध्येमा अब यो हाम्रो उपरमा ठुलो खेलवाड गरेको अहिलेको
पहिले हाम्रो भाषा एउटै थियो कि थिएन होला, तपाईँलाई कस्तो लाग्छ?
पहिला भाषा हाम्रो पहिला पनि भाषा भिन्न भिन्नै नै थियो,
भिन्न भिन्नै थियो। अनि तपाईँको यो चुलालाई प्रयोग गर्ने, चुला चाहिने होइन, हामी राईहरूमा सबैमा एउटै छ होइन?
चुला चलाउने कोही नचलाउनेहरू पनि छ राईहरू।
कसले चलाउँदैन?
चुला नचलाउनेहरूले आठापारेहरूले चलाउँदैन होला, मारापछि सुनारहरूले पनि चलाउँदैन होला।
ए।
अब थुलुङ कुलुङले चलाउँछै चलाउँदैन,
अनि चलाउँछ, थुलुङ कुलुङहरूले पनि चुला चाहिँ चलाउँछ उनीहरूको पनि। अब
आठापारे त सबभन्दा पछि राईमा समावेश भएको।
जस्तै त्यो चुला चाहिँ कुन कुन बेलामा अति आवश्यक जस्तो लाग्छ तपाईँलाई?
चुला चाहिँ हामीलाई दुख बिमार भयो, काहीँ केही बोल्दाखेरि कसैले अनुचित भयो भने चुलामा हामीले शिर उठाउनुपर्छ।
हजुर अनि यो चुला राख्ने चलन चाहिँ कहिलेदेखि आयो होला?
चुला राख्ने चलन त हाम्रो इतिहासदेखि नै भएको, पहिलादेखि, सृष्टिदेखि नै भएको।
मानव सृष्टिदेखि नै भयो कि? हाम्रो सृष्टिकर्ता चाहिँ को जस्तो लाग्छ?
सृष्टिकर्ता चाहिँ कस्तो छ भने हामी अब शिव वंशाली भन्छ, शिवको आमा बाहुनहरूको किताबमा हेर्दाखेरि माटै भन्छ, उसको बाउ ढुङ्गो भन्छ। हामी सुरुमा उत्पत्ति हुँदाखेरि हामी शिवजीले उत्पत्ति गराउँदाखेरि दुबो ढुङ्गोदेखि उत्पत्ति गराएको भन्छ।
दुबो ढुङ्गो।
नौलखे किराँती, किराँती नै दुबो ढुङ्गो हो भन्छ।
दुबो ढुङ्गोबाट।
दुबो ढुङ्गो।
दुबो ढुङ्गो भनेको चाहिँ के हो?
हजुर?
दुबो ढुङ्गो भनेको चाहिँ कस्तो हुन्छ?
दुबो ढुङ्गो भन्ने दुबो अरू छेन्लुङमा भन्छ। सबभन्दा छेन्लुङमा भने ढुङ्गो पनि तिन चार किसिम, धेरै किसिमको ढुङ्गो हुन्छ है। छेन्लुङमा भन्ने अब सेतो ढुङ्गो, आगो निस्किन्छ नि त्यो। त्यसैको नमुनामा हामीले चुला पुजेको हामीले।
जस्तै तपाईँहरूले मुन्दुम गर्दाखेरि शिवको नाम लिनुहुन्छ?
शिवको नाम त आउँछ नै।
आउँछ नै। यो शिव चाहिँ के हाम्रो उसमा मुन्दुम अनुसारको नामै हो शिव कि कस्तो हो शिव?
मुन्दुम अनुसारको नाम चाहिँ यो त्यो ऐतिहासिक किताबहरू जलाइदियो, सिंहदरबार जलाउँदाखेरि। गाउँमा थियौँ, बेचेर खायौँ सबै। हामीले जब मूर्तिहरू बेचेर खायौँ नि, त्यति बेला नै हाम्रो मुन्दुमहरू सबै अन्ध रास्तामा पुग्यो। अब त्यसैको उबाट यो हामीले बाहुनहरूले अध्ययन गरेर, सबै अध्ययन गरेर यो 32वटा भाषाबाट मुन्दुम गाउँदाखेरि यिनीहरूलाई नसकिने रहेछ, भोलि पर्सि यिनीहरू बाटोबाट खोज्यो भने नसकिने रहेछ भनेर यिनीहरूको विपरीत सबै सोचेर सिंहदरबार आगो लगाएर जलायो। त्यसैमा मुन्दुमहरू सकियो। त्यो मूर्तिमा निचे ठुल्ठुलो मूर्ति, सुनको मूर्ति नि खोपेको, ढुङ्गो मूर्ति नि खोपेर निचे लेखेको थियो नि हाम्रो मुन्दुमहरू।
हजुर।
त्यो मुन्दुम थियो त्यसमा, किराँतेकै मुन्दुम थियो त्यहाँ। त्यो मुन्दुमहरू सबै मूर्तिमा बेच्दाखेरि गयो। खरब खरब रुपियाँ लागेर अमेरिकाले लग्यो,
तपाईँले के सुन्नुभएको छ? तपाईँ त धेरै पाएको हुनुहुन्छ। तपाईँले मानव सृष्टि चाहिँ कसरी भएको भन्ने कुरा सुन्नुभएको थियो तपाईँको बाउ बाजेहरूसँग?
मानव सृष्टि भन्ने कुरा यो संसारमा मानव सृष्टि हुँदाखेरि बाउ आमाले भनेको थियो, यो गङ्गाजलदेखि नै आउँछ, गङ्गाजलदेखि जम्माजल भयो। जम्माजल हुँदाखेरि धमिरालाई खाबुयोङमा भन्छ नि, बान्ता कुराबाट हाम्रो भाषा मिल्दैन। खाबुयोङमा, गङ्गाजलमाथि खाबुयोङमा त्यो धमिराले कहाँ कहाँबाट मैलो जम्मा गरेर माटो जम्मा गर्यो पातमाथि।
त्यसरी नै भन्छ। हजुर। भने यो चुला चाहिँ कसरी, के को लागि चाहिँ सुरुवात गर्यो होला?
चुला चाहिँ त्यो सबै हामी भएपछि लगभग 3-4 नम्बरमा चुला आउँछ। हाम्रो शिर उभ्याउने ठाउँ चुलामा भन्ने आउँछ।
चुलामा।
चुलामै आउँछ। चुलामा, चुला कसरी चुला भन्दा, के चुला भन्दाखेरि हामीले जोटो नै ढुङ्गो राख्छौँ राख्नु त। यो त्यही उँधोलाई चाहिँ अरू बागमती नदी भन्छौँ, उँधो पुज्छौँ। त्यसैको शिरमा उँभो उँभो गयो भने नि ढुङ्गो विभिन्न किसिमको भेट्छ नि त्यहाँ। एकदम बनावटी ढुङ्गै भेट्छ। उँभो उँभो पुग्दाखेरि के जातिको, फेरि त्यसैको नाम अलग भन्छ है।
हजुर।
त्यहाँ ढुङ्गो भेट्छ।
अनि तपाईँहरूले मुन्दुम गर्दाखेरि, धामी बस्दाखेरि, फुक्दाखेरि तपाईँहरूले चुलाबाट सुरु गर्नुहुन्छ कि कहाँबाट सुरु गर्नुहुन्छ?
हामीले आफ्नो कुलदेखि उत्रेकोले चुलैदेखि सुरु अब फेरि यस्तो छ, बिन्दाबासी माई भन्छ नि, जङ्गाली पनि त्यसले चुली जङ्गालीदेखि उत्रेकोलाई उहाँले भन्छ।
कुल। चुलादेखि सुरु गर्नुहुन्छ।
आफ्नो आफ्नो मुन्दुम कुलदेखि उत्रेकोलाई चाहिँ चुलैदेखि उत्रेको।
जस्तै चुलाको नाम भन्नुभयो नि, तिनवटा चुलाको नाम के के
अरे? तिनवटा चुलाको नाम, अब तिनवटा चुलाको
पहिलो नम्बरमा मुख्य चुला कुन मानिन्छ?
मुख्य चुलालाई हामीलाई अब दाहिनेपट्टिको चुलालाई अब सायालुङ बारालुङ भन्छ।
सायालुङ।
सायालुङ बारालुङ भन्छ। दाहिनेदेखि नै ल्याउनु। सायालुङ बारालुङ। उनका साप्तेङ हाङमा बारा हाङमा लिसाङके सायालुङ बारालुङ नाङका सायालुङ सुङुङ बारालुङ सुङुङ भने साप्तेङ फोङुङ बेरिङ फोङुङ हिदानी। अब गाउँमा हामी धामी बस्नु जाँदाखेरि सायालुङ बारालुङ भन्ने दाहिनेपट्टिको ढुङ्गोदेखि नै तिन चुला त छ, त दाहिनेपट्टिकोदेखि पुकार्नु पर्यो।
सुरु गर्नु। किन त्यो दाहिनेलाई नै पुकार्नु पर्ने?
अब सबभन्दा हाम्रो दाहिने देवी देवता, सबै कुरोभन्दा दाहिने।
देवी देवतालाई के भन्छ मुन्दुममा?
देवी देवतालाई अब हाम्रो बान्ताको कुरो माङमिची भन्छौँ। माङमिची भन्छौँ।
अनि त्यो ढुङ्गाले चाहिँ के के को प्रतीकको रूपमा लिन्छ त्यो सायालुङ बारालुङले?
ढुङ्गोको सायालुङ बारालुङले हामीहरूको प्रतीक लिँदाखेरि के छ भने अब रोचुलुङ बारालुङ भन्ने हुन्छ नि, जल्ने ढुङ्गो, उहिले हाम्रो इतिहासमा हाम्रो किराँतेको दियो त्यो हो। रोचुलुङ जल्ने ढुङ्गोहरू पनि बेचिसक्यौँ, अहिले छैन, दियो हाम्रो रोचुलुङ बारालुङ। कि अहिले पनि धामीहरूले कोही कोही थानमा त्यो चारपाटे ढुङ्गो झिल्ली झल्केको राख्छन्, रोचुलुङ नै भन्छौँ, रोचुलुङ बारालुङ भन्छ।
अनि अब त्यो चाहिँ के जल्ने दियोको रूपमा
हाम्रो दियोको रूपमा, हाम्रो किराँते
त्यो मुख्य चुलालाई चाहिँ त्यो भनिन्छ।
मुख्य चुला त्यो भन्छ।
अनि अर्को दोस्रो चाहिँ?